14:6 पदलाई हामी एकचोटि पढ्नेछौँ यति बेला। यूहन्ना 14:6।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन।
यति नै। यहाँनिर यूहन्ना 14:6 पदलाई पढ्यौँ आज हामीले। आज चाहिँ परमेश्वरको वचनको टपिक चाहिँ के हो भन्दै गर्दाखेरि वास्तविकताको जीवन जिउनु, रियलिटीमा जिउनु भन्ने कुराहरू, वास्तविकतामा जिउनु भन्ने कुराहरू है। बाटो, सत्य र जीवन मै हुँ, म बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ जान सक्ने छैन भनेर यो वचनमा लेखेको हामी पाउँछौँ। हामीलाई यसरी लाग्छ कि यो वचन चाहिँ खालि हामीले अन्य जातिलाई सुसमाचार प्रचार गर्दा मात्रै बोल्नु पर्ने रहेछ भन्ने जस्तो लाग्छ। किन भन्दाखेरि त्यसै भनेको छ, बाटो, सत्य र जीवन मै हुँ, म बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ जान सक्ने छैन म बाहेक चाहिँ भनेर यो वचनमा लेखेको कारणले गर्दाखेरि हर व्यक्तिले, हर एउटा इसाई व्यक्तिले कसैलाई सुसमाचार प्रचार गर्दै गर्दाखेरि यो वचन चाहिँ कोट गरेकै हुन्छ। तर एकदमै राम्रो कुरा, यो चाहिँ कोट गर्नै पर्ने वचन पनि हो। तर त्यो भन्दा पहिला चाहिँ यो वचन चाहिँ हामी क्रिस्चियन लाइफका व्यक्तिले, अझ क्रिस्चियन व्यक्तिहरूले चाहिँ यो वचनलाई आफ्नो जीवनमा एप्लाई गर्नुपर्ने वचन हो। हालेलुया। बाटो, सत्य र जीवन मै हुँ, म बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ जान सक्ने छैन, यो वचनले यसरी भन्छ। यो वचन चाहिँ हामीले अरूलाई मात्रै प्रचार गर्ने वचन होइन, तर आज हामी इसाई व्यक्ति हुँदै गर्दाखेरि पनि तपाईँ र मेरो जीवनको एक्टिभिटिजको कारण चाहिँ आज तपाईँ र मेरो जीवन जिउने कुराहरू चाहिँ साँच्ची नै एउटा के रियलिटीमा छ, वास्तविकता जीवन छ के त्यो वचन चाहिँ अरू व्यक्तिको लागि मात्रै प्रचार गर्नको लागि मात्रै प्रभुले दिनुभएको हो कि त्यो पहिलोचोटि परमेश्वरले दिन्छु भनेको शान्ति चाहिँ पहिला आफ्नो जीवनमा एप्लाई गरेर अनुभव गरे पश्चात अरूलाई भन्नको लागि प्रभुले दिनुभएको हो। येशूले धेरै बिरामीलाई निको पार्नुभयो, लङ्गडाहरूलाई हिँड्न दिनुभयो, अन्धोहरूलाई आँखा दिनुभयो, यी सबै कुरा निको पार्नु परमेश्वरले। धेरै बिरामीको घरमा जाँदै गर्दाखेरि प्रार्थना गर्नुपर्छ हो, प्रार्थनाले जाति हुन्छ भनेर हामीले प्रचार गर्छौँ। अर्थात् कोही बिमारीको घरमा गएर सबैभन्दा पहिलो सुसमाचार सुनाउने हाम्रो एउटै मात्रै माध्यम हुन्छ कि त्यो मान्छे बिमारी छ, चर्चमा आयो भने तिम्रो बिमार जाति हुन्छ भनेर हामी प्रचार गरिराखेका हुन्छौँ। तर त्यो वचन त्यो व्यक्तिलाई चर्चमा जाँदा तिमी निको हुन्छौ भनेर प्रचार गर्नुभन्दा अघि चाहिँ त्यो वचन चाहिँ तपाईँ र मेरो जीवनमा एप्लाई भएको हुन जरुरत छ। के साँच्ची नै चर्चमा आउँदै गर्दा मान्छे निको हुन्छ? तपाईँ आफै निको भएर यो कुरालाई अनुभव गर्नुभएको छ? ठुलो चुनौतीको कुरा छ। यो कुरा हामीले बुझ्न जरुरत छ। हर वचन चाहिँ अरूलाई भन्नको लागि मात्रै होइन, तर हर वचन चाहिँ पहिला आफूले पढेर हाम्रो जीवनमा परमेश्वरबाट रिसिभ गरेर हाम्रो जीवनमा त्यो कुरालाई के अरे युटिलाइज गरेर एप्लाई गरे पश्चात पाएको अनुभव चाहिँ अरूलाई बाँड्नको लागि परमेश्वरले तपाईँ र मलाई प्रकाश र वचन दिनुहुन्छ। हालेलुया। यसकारण वास्तविकता जीवन जिउनु भन्ने कुरालाई हामीले आज हेरिराखेका छौँ। सबै कुरा हामी चाहिँ के भनिराखेका छौँ भन्दै गर्दाखेरि येशू चर्चमा आउँदै गर्दाखेरि चाहिँ सबै कुरा असलै हुन्छ मात्रै हामीले भनिराखेका छौँ। साँच्ची नै 110% सत्य हो। चर्चमा आउँदै गर्दाखेरि सबै कुरोहरू चाहिँ असल हुन्छ। किन भन्दाखेरि परमेश्वर भन्दा माथि न अरू कोही छ, न त प्रभुले गर्नु नसक्ने अरू कुनै कार्य छ।
परमेश्वरमा सबै कार्यहरू सम्भव छ र प्रभुले सबै कुरा चाहिँ गर्न सक्नुहुन्छ। हालेलुया। आज एकदमै वचन बुझ्न पर्ने वचन छ। तपाईँ आत्मामा भएर बुझ्दै गर्दाखेरि मात्रै परमेश्वरले आशिष दिनुहुन्छ। यसकारण तपाईँ आत्मामा भइकन बस्नुहोस् केही समयको लागि। म लामो बोल्दिनँ, सर्ट वचन बोल्छु अनि यो चाहिँ तपाईँ रिसिभ गर्दै गर्दाखेरि प्रभुले आज आत्मामा तपाईँलाई बनाउन चाहनुहुन्छ। हालेलुया। परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ हामीले अरूलाई मात्रै सुधार गर्नको लागि चाहिँ होइन, तर आफ्नो सुधार भएर चाहिँ आफ्नो जीवनबाट चाहिँ बग्दै गरेका कुरा चाहिँ अरूहरूले देख्नको लागि चाहिँ पहिलोचोटि तपाईँ र मलाई पृथ्वीमा छान्नु भएको हो। येशू ख्रीष्ट जति बेला आउनुभयो अनि येशूले चाहिँ तिमीले चाहिँ पिताले जस्तो काम गर्नुपर्छ भनेर कहिले पनि शिक्षा दिनु भएन। अनि पछि आएर धेरै चेलाहरू भए। पावलले चाहिँ हरेक मण्डलीलाई के भनेर लेखेको छ भन्दाखेरि नि, तिमीले चाहिँ मैले जस्तो गर भनेर लेखेको छ। पावलले चाहिँ नि मण्डलीलाई अर्ती दिँदै गरेका कुरा चाहिँ नि फिलिपीको मण्डलीलाई पनि पावलले त्यसरी भन्यो। किन भन्दाखेरि ऊ यति साह्रो कन्फिडेन्ट जीवन उसले जिएको छ, यति साह्रो परमेश्वरमा घनिष्ठ भएर ऊ आफै कन्फिडेन्ट भएको छ कि मैले चाहिँ परमेश्वरको नजरमा एकदमै असल गरेको छु, मैले चाहिँ परमेश्वरको नजरमा केही पनि गल्ती गरेको छैन, मैले येशूको इच्छा अनुसार मैले मेरो जीवनलाई जिएको छु भन्ने चाहिँ उसलाई चाहिँ 110% कन्फर्म र कन्फिडेन्ट हुँदै गर्दाखेरि उसले मण्डलीलाई यसरी लेख्छ कि तिमीले चाहिँ मलाई हेऱ्यौ, तिमीले मलाई देख्यौ, तिमीले अब तिमीहरूले पनि यसै गर है भनेर लेख्न सम्भव भएको छ। हालेलुया। अनि आज तपाईँ र मैले चाहिँ यदि मानिसलाई चर्चमा आउनुपर्छ, तिम्रो बिमारी निको हुन्छ, तिमी येशूमा आऊ, उद्धार र मुक्ति पाउनेछौ, यति प्रचार आफ्नो मुखले मात्रै प्रचार गरिराखेका छौँ। शान्ति छ येशूमा, प्रशस्तता छ येशूमा, छुटकारा छ येशूमा, चङ्गाई छ येशूमा, आऊ तिमी चर्चमा भनेर हामीले अरूलाई प्रचार गर्छौँ। तर यदि त्यो कुरा हाम्रो जीवनमा युटिलाइज भएको छैन भने, रियलिटी भित्र अझै हामी पसिसकेका छैनौँ भने, अनि तपाईँ र मैले प्रचार गर्दै गरेको सत्य वचन भए तापनि झुटो हुन जान्छ। किन भन्दाखेरि त्यो आफूले युटिलाइज गरेको छैन। त्यो हामी के गरिराखेको छौँ, वास्तविकता नभएर एउटा देखावटीको जीवन जिएका कारणले गर्दै गर्दाखेरि परमेश्वरको वचन झुटो हुन जान्छ। परमेश्वरको वचन शक्तिशाली छ, तर त्यो व्यक्तिले प्रचार गर्दा मात्रै जो व्यक्ति चाहिँ येशूसँग सधैँ जोडिएको छ र पावलले एकदमै कन्फिडेन्ट भन्न सके कि मैले चाहिँ दौड सिद्ध्याइसकेको छु, मैले चाहिँ सबै कुराहरू गरी सिद्ध्याएँ। धेरै मण्डलीलाई उहाँले एकदमै शक्तिशाली रूपमा आफ्नै गवाही दिइराखेको कुरा हामी देख्न पाउँछौँ। त्यति बेला उहाँले प्रचार गर्दै गर्दाखेरि अचम्मको कामहरू भयो, त्यो वचन कहीँ पनि गएर झुटो साबित हुन सकेन। तर आज तपाईँ र मैले सत्य वचन प्रचार गर्यौँ भने पनि नि कहीँचोटि झुटो हुन जान्छ। किन भन्दै गर्दाखेरि त्यो वचन आफ्नो जीवनमा युटिलाइज नभएको कारणले गर्दाखेरि। यति बेला यूहन्ना 16:13 हामी खोलेर हेर्नेछौँ।
जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ।
हामी फेरि एकचोटि पढ्नुहोस् ल। जब सत्यको आत्मा आउनुहुनेछ,
अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनुहुनेछ।
आमेन। उहाँको आत्मा अर्थात् परमेश्वरको आत्मा, पवित्र आत्मा आएपछि तपाईँ र मलाई सबै सत्यतामा डोर्याउनु हुनेछ भनेर लेखेको छ। हालेलुया।
हामीले हरेक कुराहरू रियलिटीमा जिउनको लागि चाहिँ नि हामीलाई कसको जरुरत पर्ने रहेछ? परमेश्वरको आत्मा, जसले हामीलाई सत्य, हरेक कुराको सत्यतातिर डोर्याउँछ। आमेन। परमेश्वरको आत्मा तपाईँ र मेरो जीवनमा आएपछि चाहिँ हामीले चुने भाँडालाई बाहिरबाट टालेको जस्तो गर्नु नपर्ने रहेछ, किन भन्दाखेरि भित्रबाट नै सिल्ड हुन्छ। परमेश्वरले रियलिटीमा जिउन दिनुहुन्छ। हालेलुया।
हालेलुया।
केही पनि त्यहाँनिर ढाकछोप गर्न पर्ने केही पनि कुरा छैन। आफै जिउँदै गरेको जीवन नै तपाईँ र मेरो गवाही हुने रहेछ। आफै जिउँदै गरेको जीवन नै तपाईँ र मेरो लागि अन्य जातिहरूको लागि सुसमाचार, अन्य जातिहरूको लागि सुसमाचार हुने रहेछ। अनि परमेश्वरको आत्मा चाहिँ तपाईँ र मेरो जीवनमा सबैभन्दा पहिला आउन जरुरत छ। हालेलुया। हामी तपाईँ र म एउटा क्रिस्चियन लाइफमा एउटा परमेश्वरले चाहनु भएको जस्तो जीवन जिउनको लागि पहिलो कुरा चाहिँ तपाईँ र म भित्र परमेश्वरको आत्मा आएपछि अनि उहाँले नै तपाईँ र मलाई चाहिँ सत्यतातिर डोर्याउनुहुन्छ भनेर लेखेको छ। हालेलुया। उहाँको आत्मा हामीले रिसिभ नगरिन्जेलसम्म चाहिँ सत्यमा डोर्याउने हामीलाई कोही पनि हुँदैन। प्रभुको आत्मालाई तपाईँ र मैले जबसम्म पवित्र आत्मालाई रिसिभ गरेका हुँदैनौँ, हामीलाई कसले सत्यतामा डोर्याउने? हामीलाई सत्यमा डोर्याउनको लागि, हर कुरा वास्तविकताको जीवनमा डोर्याउनको लागि चाहिँ परमेश्वरको आत्मा, पवित्र आत्मा हामीलाई चाहिने रहेछ। उहाँ आएपछि चाहिँ हामीलाई डोर्याउनुहुन्छ भनेर लेखेको छ। त्यहाँदेखि उँधो पनि अलिकति पढौँ।
उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ।
आमेन। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यो चाहिँ बोल्नुहुन्छ भनेर लेखेको छ। उहाँ चाहिँ आफ्नो तर्फबाट बोल्नुहुन्न अरे। अनि उहाँ चाहिँ कोबाट सुन्नुहुन्छ भन्दाखेरि उहाँ आफ्नो पिताबाट सुन्नुहुन्छ। अनि त्यो सुनेको कुरा चाहिँ उहाँले हामीलाई भन्नुहुन्छ र हुन आउने कुरा चाहिँ घोषणा गर्नुहुन्छ भनेर लेखेको छ। हालेलुया। हुन आउने कुराहरू चाहिँ घोषणा गर्नको लागि चाहिँ, अझ हामी अगमबानी बोल्नको लागि चाहिँ हामीलाई कसको जरुरत पर्छ? परमेश्वरको आत्मा, येशूको आत्माले तपाईँ र मलाई सधैँ सत्यतिर डोर्याउँछ। हालेलुया। अनि आज हामी हाम्रो जीवन चाहिँ रियलिटीको जीवन जिउन जरुरत छ, वास्तविकताको जीवन जिउन पर्छ। तपाईँ र ममा आज हामी जस्तो सुकै अवस्थामा हुँदै गर्दाखेरि पनि नि हामीले ढाकछोप गरेनौँ भने, अर्थात् हामी आफै चाहिँ बनिन नचाहेर हामी समर्पणताको जीवन चाहिँ यीशुको अगाडि जियौँ भने चाहिँ परमेश्वरको काम चाहिँ फेरि बनाउने काम हो। मैले पछिल्लो दिन एउटा अनलाइनमा मात्र यो ग्रुपको अनलाइनमा मैले एउटा वचनलाई बोलिराखेको थिएँ, आत्मिक जीवन कसरी बनिन सक्छौँ भन्ने कुरामा मैले सानो परमेश्वरको वचनलाई प्रचार गरिराखेका थिएँ। हामीले धेरै प्रयास गरेको कारणले गर्दाखेरि पनि हामी फेल भइराखेका हुन्छौँ। मैले त्यति बेर प्रचार गर्दै थिएँ, परमेश्वरले दिनुभएको प्रकाश हो यो पनि कि हामी समर्पणताको जीवन प्रभुलाई जिउँदै गर्दाखेरि अर्थात् वास्तविकता हामी भित्र भएका कुरो चाहिँ के हो? वास्तविकता भनेको चाहिँ के हो भन्दाखेरि हामी भित्र भएको कुरा हो। तर भित्रको कुरालाई नि यो अलिक नमिल्दो छ कि भनेर हामीले ढाकछोप गर्ने केही कोसिस गर्यौँ, त्यसलाई सुधार गर्ने र करेक्सन गर्ने कार्य गर्यौँ भने चाहिँ नि फेरि परमेश्वरको आत्माले त्यो ठाउँमा काम गर्न सक्नुहुन्न। तपाईँ र म भित्रबाट निस्किँदै गरेको कुरा चाहिँ रियल कुराहरू हो। हालेलुया। चाहे त्यहाँनिर केही गल्ती पनि होस्, तर त्यो के हो? रियल कुरा हो। अनि परमेश्वरले मन पराउनु भएको पनि के हो भन्दाखेरि रियल कुरा हो, रियल वास्तविकता कुरा चाहिँ हो। यदि कुनै कारणवश केही कुराहरू गल्ती भएछ अरे, तर पनि त्यो चाहिँ प्रभु मबाट त गल्ती पो भएछ भनेर स्वीकार्नु चाहिँ के हो? वास्तविकताको जीवन जिउनु।
होइन, कहाँ हो त्यो, मैले गर्दै गरेन, हुँदै होइन, त्यसलाई हामीले ढाकछोप गऱ्यौँ भने हामी के गर्दैछौँ? रियल जिउँदैछौँ? छैनौँ। अनि परमेश्वरको आत्माले हाम्रो जीवनमा त्यहाँ काम गर्न सक्नुहुन्छ? गर्न सक्नुहुन्न। प्रभु मैले त गल्ती पो गरी पठाएछु त, मलाई थाहा थियो तै भए तापनि मैले त्यो गल्ती गरी पठाएँ भन्दै गर्दाखेरि के हुन्छ? म भित्र भएका रियलिटी कुराहरू निस्किन्छ। परमेश्वर त्यति बेला मन पराउनुहुन्छ, जान्नुहुन्छ गल्ती त भयो, तर तैँले सजाय पाउँछस् नै पाउँछस् भन्नु न। स्वीकार गरेको कारण अर्थात् म भित्र भएको एउटा रियल कुरा उहाँको अगाडि प्रस्तुत गरेको कारण नि परमेश्वरले त्यो ठाउँमा हामीलाई निर्माण गर्नुहुन्छ। हालेलुया, निर्माण गर्नुहुन्छ। सत्यतिर डोर्याउने चाहिँ परमेश्वरको आत्मा हो तपाईँ र मलाई। अनि हामीले चाहिँ आज कस्तो जीवन जिराखेका छौँ येशूमा भएर? मान्छेलाई चोट नपुग्ने गरी अर्थात् त्यसलाई हानि नहुने गरी थोरै पनि झुटै भयो भने पनि परमेश्वरको अगाडि चाहिँ गल्ती चाहिँ गल्ती नै हो। प्रभुको अगाडि त्यो पनि कुराहरू स्वीकार गर्नुपर्ने हुन्छ। प्रभु मैले यो जानेर पनि गल्ती पो गरेँ त हो। त्यो शब्द चाहिँ कहाँबाट आएको हो फेरि? रियल कुरा हो। हामीलाई त थाहा छ नि त रियल कुरा हो। एउटा साग बेच्दाखेरि हामीले मुन्टा सागहरू एक अङ्गालो बारीबाट टिपेर ल्याउँछौँ र त्यसलाई राम्रो राम्रो देखिने, राम्रो राम्रो देखिने चाहिँ हामीले वरिपरि लगाएर अलग्गै माथिबाट देखिने, तर भित्र चाहिँ ओइलेकोहरू किरासिरा लागेको जस्तो सुकै पनि हालेर हामी बाँधिदिन्छौँ, मुठा बनाइदिन्छौँ। बाहिरबाट हेर्दा राम्रो छ। व्यापारीहरूले गर्ने कुरा यो हामीलाई गल्ती गरे जस्तो लाग्दैन, हामी सहजै राम्रोसँगले बेच्नलाई तयारी गरिराखेका हुन्छौँ। तर रियल कुराहरू चाहिँ के हो? त्यहाँनिर त्यो रियल कुरा भित्र त्यसको कस्तो छ? भित्र पनि हामीले राम्रै हालेका छौँ जसरी बाहिर देखाउँदैछौँ। बाहिर मान्छेले हेर्ने बित्तिकै ओहो कति राम्रो सागको मुठा छ भनेर देख्ने ठाउँमा हामी कति राम्रो राम्रो डुकुहरू सागहरू हालिदिन्छौँ। भित्र पनि त्यतिकै राम्रो छ जति बाहिरबाट देखिँदैछ भन्ने कुरा। हालेलुया। रियलिटी कुरालाई प्रभु अति मन पराउनुहुन्छ। अनि जतिवटा कुरो ढाक छोप हामीले देखावटी गर्छौँ र त्यो ठाउँमा बनिन चाहन्छौँ नि, परमेश्वरको आत्माले, पवित्र आत्माले बिल्कुलै पनि काम गर्न सक्नुहुन्न। त्यो ठाउँमा चाहिँ ट्याक्कै नै काम गर्न सक्नुहुन्न। भलै तपाईँ र मेरो जीवनबाट सरासर गलत भएको होस्, त्यो पनि ठुलो कुरा छैन, प्रभुले सबै कुरो क्षमा गर्न सक्नुहुन्छ। तर रियल कुरा चाहिँ तपाईँ र मेरो मुखबाट अर्थात् जीवनबाट निस्केको र बगेको चाहिँ परमेश्वर चाहनुहुन्छ। हो, मेरो जीवनबाट गल्ती भएछ, हो मैले जिउँदै गर्दाखेरि गल्ती भएछ, स्वीकार गर्दै गर्दा अर्थात् मुख भित्रबाट चाहिँ, त्यो चाहिँ मुखबाट होइन, हृदयभित्रबाट निस्किँदै गरेको वास्तविकताले चाहिँ परमेश्वरको हृदयलाई टच गर्छ। यसकारण परमेश्वरले फेरि पनि निर्माण गर्नुहुन्छ। यस मैले यस ठाउँमा छोरालाई बनाउनु पर्छ, यस मैले यस ठाउँमा मेरो छोरीलाई बनाउनु पर्छ, क्षमा गर्नुपर्छ, अनि प्रभुले निर्माण गर्नुहुन्छ। हालेलुया। शक्तिशाली जीवन जिउनको लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दै गर्दाखेरि वास्तविकता जीवन जिउनु, रियलमा मात्रै जिउनु। आफूमा जति छ जे छ सबै कुरा चाहिँ एकदमै खुलस्तासँग भएकोलाई मात्रै परमेश्वरको अगाडि जाहेर गर्नु। हालेलुया। प्रचार तपाईँ र म भोलिको दिनमा फेरि सुसमाचार प्रचार गर्न जाउँ, गाउँमा, अन्य जाति गाउँमा जाउँ, त्यति बेला पनि तपाईँ र मेरो जीवनमा भित्र आफूले भोगेका कुराहरू मात्रै प्रचार गर्नुपर्छ, रियल कुराहरू। हालेलुया। त्यसमा चाहिँ परमेश्वरमा झुट नभएको कारणले गर्दाखेरि नर्मल शब्द भए पनि परमेश्वरको अभिषेकले काम गर्नुहुन्छ। हालेलुया। पावरफुल बनाउनको लागि त्यसलाई हामीले आफूले नभोगेको कुरा अर्थात् मेरो जीवनमा युटिलाइज नभएको कुरो, म आफै पनि त्यो ठाउँमा चुक्दै गरेको तर बाइबलको ज्ञान मात्रै म भित्र भएको कुरा मैले अरूलाई प्रचार गरेँ भने नि बिल्कुलै काम गर्न सक्दैन। एउटा सानो उदाहरणको लागि यीशुमा चाहिँ जस्तो सुकै रोग बिमार होस् न, चर्चमा जानु न, तपाईँ येशूले छुनुभयो भने चाहिँ नि जाति हुन्छ, तपाईँ चङ्गा हुनुहुन्छ भनेर मैले प्रचार गरेँ। तर म चाहिँ 3 वर्ष अगाडिदेखि के दुख्नेको दबाई खाएको खाएकै छु, खाएको खाएकै छु भन्दाखेरि त्यो चाहिँ सत्य हुँदैन। यस कारणले गर्दाखेरि त्यो वचनले चाहिँ अन्य व्यक्तिहरूको जीवनमा काम गर्न सक्दैन, किन भन्दाखेरि त्यो रियल कुरा होइन, त्यो रियल कुरा होइन। मेरो जीवनबाट, परमेश्वरबाट मैले मेरो जीवनमा प्राप्त गरेका रियल कुरा होइन। म कुनै चिज बिरामीको दबाई खाँदै थिएँ, प्रार्थना गरेको बादमा, फल्नाले प्रार्थना गरेको बादमा, अर्थात् म आफै यीशुको उपस्थितिमा उपवाससँग गरेको प्रार्थनाको बाद मेरो जीवन चाहिँ निको भयो भनेर प्रचार गर्दै गर्दा नि त्यसलाई प्रार्थना पनि गरिदिनु पर्दैन, किन त्यो शक्तिशाली र सत्य वचन भएको कारणले प्रभुको अभिषेक त्यो ठाउँमा फ्लो हुन्छ। त्यति नै बेर त्यो व्यक्ति वचन सुन्दा सुन्दा निको हुन्छ। हालेलुया। रियल कुरामा चाहिँ परमेश्वरले काम गर्न सक्नुहुन्छ। यसकारण तपाईँ र मेरो जीवन जियाइ चाहिँ नि एकदम रियलिटी हुन जरुरत छ। वास्तवको जीवन जिउन जरुरत छ। हामी बनिँदैछौँ, बनिँदैछौँ, तर जुन जुन स्टेपमा हामी बनिँदै जानुपर्छ त्यो ठाउँमा पहिला कम्प्लिटली बनिसकौँ, बनिँदैछौँ। जुन स्टेपसम्म हामी पुग्दैछौँ, तर तल्लो क्रस गरिसकेका स्टेपहरू पनि कम्प्लिटली बनिएका होस् भन्ने कुराहरू। हालेलुया। सुरुमा आएर प्रभुमा ग्रहण गर्दै गर्दाखेरि हाम्रो आत्मिक जीवनमा हामीले कति बटुलेका थियौँ, आज हामी कुन स्टेपसम्म पुगेका छौँ प्रभुको वचन सुन्दै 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 गएर। तर पछिल्लो जतिवटा हाम्रो पास्ट लाइफ थियो त्यो हर स्टेप चाहिँ कम्प्लिट भएको परमेश्वरको नजरमा चाहिँ। हालेलुया। कुनै ठाउँमा पनि हामीले चाहिँ बाइबल पढेको भरमा अरूलाई प्रचार नगरौँ। बाइबल पढेको भरमा चर्चमा हामीले मान्छेलाई नबोलाउँ, अरूलाई मात्रै नगरौँ। पहिलोचोटि अब हामीले एक्सपिरियन्स गर्नुपर्छ। तपाईँलाई याद छ, एउटा गाडी टाटा मोटर्स एउटा नामी कम्पनी हो कारको लागि, अर्थात् ठुल्ठुलो गाडीहरू पनि उसको कम्पनीले बनाउँछ। सेफ्टी रेटिङ भन्छ नि, गाडीभित्रको सुरक्षा भनेको थियो। गाडीभित्र सुरक्षा के के सुरक्षा को लागि के के फिचरहरू हालेको छ त्यहाँनिर, कतिवटा एयरब्याग छ। गाडी सडनली क्र्यास हुँदै गर्दाखेरि कुनैमा डाइरेक्ट गएर ठोकिँदै गर्दाखेरि अटोमेटिकली त्यो एयरब्यागहरू खोलेर चाहिँ मान्छेलाई, ड्राइभरलाई, को ड्राइभरलाई, प्यासेन्जरलाई सबैले सेफ्टी गर्नको लागि चाहिँ अहिले चाहिँ साइड साइडमा पनि एयरब्यागहरू दिएको छ। अनि मान्छे चाहिँ बिल्कुल नमरोस् भनेर चाहिँ त्यो गाडीमा सेफ्टी कुरोहरू चाहिँ, सेफ्टी फिचरहरू चाहिँ हालेको हुन्छ। अनि त्यो जति बेर चाहिँ त्यो गाडी क्र्यास हुँदाखेरि चाहिँ साँच्ची नै यसले सुरक्षा दिन्छ कि दिँदैन होला त भनेर त्यसलाई के गर्नको लागि चाहिँ, त्यसलाई टेस्ट गर्नको लागि चाहिँ नि त्यो नयाँ गाडी पनि लगेर एकपल्ट चाहिँ त्यो त्यहाँनिर के हुन्छ, कम्पनीले एउटा त्यो टेस्ट गर्नको लागि बनाउँछ। त्यो गाडी लगेर गडा गुडुम अर्कोलाई हिर्काउँछ अथवा कुनै पनि ठाउँमा हान्नुपर्छ। जसरी चाहिँ एक्सिडेन्ट हुन्छ त्यसरी नै गडान गुडो हान्छ। त्यो त्यत्रो नयाँ बनेको गाडी, सबै फिचर लोडेड भइसकेको नयाँ गाडी, कति लाखको गाडी कम्पनीले त्यो चाहिँ के गरेको भन्दाखेरि टेस्ट गरेको, सुरक्षा दिन्छ कि दिँदैन यसले भन्नुको लागि। त्यसरी नै तपाईँ र मैले यो ठाउँमा चाहिँ यस्तो छ, अर्थात् यीशुमा चाहिँ यस्तो छ भनेर मानिसलाई प्रचार गर्नुभन्दा अघि चाहिँ हाम्रो जीवनमा टेस्ट गरेको हुन जरुरत छ। हालेलुया। मैले प्रार्थना गर्दै गर्दाखेरि प्रभुले सुन्नुहुन्छ र बिरामीहरू निको हुन्छ भनेर पनि तपाईँ र मैले नि विश्वासले मात्रै पनि काफी छैन कि गरेको हुनुपर्छ। हालेलुया। परमेश्वरसँग बसेर बात गरेको हुनुपर्छ। प्रभु मलाई कन्फर्मेसनको लागि, किन भन्दाखेरि नि मोसाले पनि धेरैचोटि परमेश्वरलाई कन्फर्मेसन मागेको छ। हालेलुया। एउटा बिरामी साँच्ची नै मैले हात राखेर प्रार्थना गर्दै गर्दाखेरि प्रभुले सुन्नुभयो र निको पार्नुभयो भने त्यो हामी कन्फिडेन्ट भयो, यस प्रभुले मेरो प्रार्थनालाई सुन्नुहुन्छ, निको पार्नुहुन्छ। अनि हामी भन्न सक्छौँ प्रभुलाई, साँच्चै नै हामी भन्न सक्छौँ मानिसलाई, औ तिम्रो बिरामी प्रभुले निको पार्न सक्नुहुन्छ, आओ हामी प्रार्थना गर्छौँ, हाम्रो चर्चमा तिमी आऊ, हामी प्रार्थना गर्छौँ। हालेलुया। तर बिमारी निको चाहिँ भएकै छैन, अरूले बिरामी निको पार्छ, अन्य अन्य चर्चमा धेरै बिरामीहरू निको हुन्छ। अनि हामी त्यो देखेर अरूलाई प्रचार गर्ने फेरि कि यीशुले बिरामीलाई निको पार्नुहुन्छ, सत्य कुरा हो, निको त पार्नुहुन्छ। त्यसो भए प्रचार गर्ने चाहिँ को हो? म। फेरि प्रचार गर्ने चाहिँ म। अनि भोलि फेरि मेरो चर्चमा आयो भने यहाँनिर, र यदि ऊ निको भएन भने त्यो वचन फेरि के हुन्छ? झुटो हुन्छ। तिमीले त निको हुन्छ भनेको थियौ, खै निको भएको? म तिम्रो चर्चमा आएँ, खै निको भएको? यसकारण तपाईँ र मेरो हर कुराहरू चाहिँ परमेश्वरको अगाडि रियलिटीमा र एक्सपिरियन्समा हुन जरुरत छ। हालेलुया। सबै कुराहरू चाहिँ हामीले परमेश्वरको आत्मासँग बसेर छलफल गर्नुपर्छ। आओ हामी छलफल गरौँ भनेको छ प्रभुको वचनले। हालेलुया। आओ हामी छलफल गरौँ भनेको छ परमेश्वरको वचनले। परमेश्वर एक्लै परमेश्वर बस्न चाहनुहुन्न, मानिसलाई सधैँ बोलाउनुहुन्छ, आओ मेरो छोरा, आओ मेरो छोरी, बसेर हामी बात गरौँ, छलफल गरौँ, कुराकानी गरौँ। अनि परमेश्वर तपाईँ र मेरो जीवनमा काम गर्न चाहनुहुन्छ। हालेलुया। रियल कुराहरूमा हामी जब परमेश्वरलाई आराधना दिन थाल्छौँ, रियल कुराहरू लिएर जब हामीमा जेसुकै छ, जतिसुकै होस्, थोरै होस्, धेरै होस्, जे होस्, जान्ने नजान्ने जस्तो सुकै कुरा होस्, तर रियल चाहिँ परमेश्वरलाई अति नै मनपर्छ। हालेलुया। अनि त्यही रियल कुरा लिएर हो प्रभु, दुई शब्द प्रभुलाई धन्यवाद मात्रै भन्न जानेको व्यक्ति किन नहोस्, खालि धन्यवाद, उसको प्रार्थना धन्यवाद मात्रै होस्, परमेश्वरलाई त्यसको मतलब छैन। थुप्रो साहित्यिक भाषाहरू लगाएर, शब्दहरू धेरै राम्रो राम्रो लगाएर प्रार्थना गर्न पर्छ मलाई भन्ने परमेश्वरको डिमान्ड होइन। तर उसको हृदयभित्रबाट के निस्किँदैछ त्यो चाहिँ परमेश्वरको लागि धेरै इम्पोर्टेन्ट हो। हालेलुया। उसले सिर्फ धन्यवाद मात्रै भन्न जानेको होस्, तर त्यो धन्यवाद चाहिँ यदि भित्र हृदयबाट निस्केको रियल धन्यवाद थियो भने चाहिँ नि उसले अचम्मले काम गर्न सक्नुहुन्छ। हालेलुया। आउनुहोस् हामी यति बेला प्रार्थना गर्छौँ। हाम्रो जीवन आज हामीले जस्तो सुकै तपाईँ र मलाई जे कुराहरू प्रभुले दिनुभएको छ, जति कुराहरू तपाईँ र मैले पाएका छौँ, त्यो सबै कुरा चाहिँ यदि बाहिरबाट त्यसलाई हामीले टालेका छौँ, थपथप गरेका छौँ भने आज त्यसलाई फ्याँकेर आउँ। रियल कुरो, जति कुरो चाहिँ प्रभुले तपाईँलाई खासै प्रभुले दिनुभएको छ र हृदयभित्रबाट निस्कन्छ, त्यति मात्रै कुरो लिएर प्रभुलाई धन्यवाद दियौँ अनि प्रभुले त्यही ठाउँमा वृद्धि गर्न थाल्नुहुन्छ। Hallelujah. Thank you Holy Spirit. Hallelujah.